ती जेनजी भाइ बहिनीहरूलाई किन आतङ्कित गर्दै हुनुहुन्छ? यदि तपाईँले अपराधीकरण गर्नु खोज्नुभयो हो, गर्न खोज्नुभयो भने त्यो लासहरू त्यही थियो त ती भाइ बहिनीका हत्याराको उसमा इमिडिएट समातेर कारबाही किन साल्नुहुन्न? अब यदि जेनजीलाई नै अपराधीकरण गर्नुभएको छ, त्यही घटनाहरूलाई नै अपराधीकरण गर्नुहुन्छ, यो राजनैतिक आन्दोलनको रूपमा छैन भन्नुहुन्छ भने 23 गतेमा भएका हत्याराहरूलाई फटाफट समातेर हाल्नुहोस् न। त्यहाँ त दोषी प्रमाण सबै छ त। के भन्न खोज्नुभयो तपाईँले? 24 गतेको घटना मात्र यो देशले चाहिँ बेहोर्नु परेको हो क्षति? के सोध्दै हुनुहुन्छ? कसरी डबल स्ट्यान्डर्ड गर्दै हुनुहुन्छ तपाईँहरू? यति त बुझिन्छ होला नि, कानुन गर्ने व्यक्ति हुनुहुन्छ तपाईँहरू त, संविधानविद पनि हो भन्नुहुन्छ। ल भन्नुहोस् न, कुन ठाउँमा गएर डिस्कसन गर्नुपर्छ, कहाँ आर्गुमेन्ट गर्नुपर्छ, कहाँ लजिकल कुराहरू गर्नुपर्छ, के गर्दै हुनुहुन्छ? हरेक ठाउँबाट आइरहेछ फोनहरू। आन्दोलन शान्तिपूर्ण रूपमा तपाईँले राख्न नसक्नु तपाईँहरूको त्यतिखेरको सरकारको अक्षमता थियो, किन राख्न सक्नु भएन त? घुसपैठ थियो भने त्यो घुसपैठलाई नियन्त्रण किन गर्न सक्नु भएन? तिनीहरूलाई सोध्नुहोस् न। तत्कालीन सरकारका प्रधानमन्त्रीदेखि लिएर जो जो जिम्मेवार छन् गृहमन्त्रीदेखि तिनीहरूलाई ल्याउनुहोस् न कटघरामा। म त यो बुझिरहेको छैन तपाईँहरूको। तपाईँले यत्तिकै आयो आइजी भन्ठान्नु होला, होइन। जीवनमा इतिहास छ। छैटौँ सातौँपल्ट पनि मार्न आएकाहरूसँग पनि बाँचेर तपाईँहरू यो जेनजीलाई, यो देशलाई एउटा सुनौलो बनाउनका लागि लेखिएको रहेछ भन्ने कता कता लागिरहेछ मलाई पनि। त्यसै साथ दिँदै छैन मैले जेनजी भाइहरू। एउटा सीमा हुन्छ। तिमीहरूलाई लुटपाट गर्नका लागि मात्र यो देश हो, मनपर्ती गर्नका लागि मात्र हो तिमीहरूलाई यो? किन अपराधीकरण गर्दै हुनुहुन्छ त्यो घटनालाई मात्र? त्यसो जाहेरी परिसकेको छ, समात्नु न सबैले समात्नु। कुन आन्दोलन शान्तिपूर्ण तपाईँहरूले गरेर सरकारमा यतिका वर्षसम्म लुट मचाउनु भयो, कति कतिपल्ट प्रधानमन्त्रीहरू बन्नुभयो, यो देशलाई कहाँ पुर्याउनु भयो, टाट पल्टाउनु भयो। बाहिर विदेशमा जाँदाखेरि हेर्नुहोस्, फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राख्यो। मलाई 2014 को याद छ, सम्झना छ। हुन्डीका कारोबारी गर्ने अरबौंहरूलाई समातेका कारणले ग्रे लिस्टबाट लिफ्ट भएको थियो। मलाई पनि छ, दमका साथ भनिरहन्छु, मैसँग काम गरेका त हुनुहुन्छ, विभिन्न निकायमा हुनुहुन्छ, अझै काम गर्दै हुनुहुन्छ धेरै। तर काम गर्न छोडेर किन यो नचाहिने नचाहिने कुराहरूमा लागिरहनु भएको छ? म चक्क परेको छु। जसले यो देशमा भ्रष्ट शासनलाई अन्त्य गर्नका यत्तिका साहस गरेर बटुलेर कलम कपी बोकेर झकझक्याउन गएका चाहिँ उनीहरूमाथि प्रहार गरेर यो अकल्पनीय घटना ल्याउने पनि तिनै शासकहरू र तिनै शासकहरूको फेरि अहिले सुझावहरू सङ्कलन लिएर त्यसकै आधारमा तपाईँहरू चल्ने यो अन्यायको पनि पराकाष्ठा होइन। यो अहिलेका सञ्चार मन्त्रीजीले भन्दै थियो, तपाईँहरूलाई म व्यक्तिगत रूपमा सबैलाई चिन्छु, तपाईँले पनि चिन्नु भएको छ, आउनुहोस्, कुन मञ्चमा कुरा गर्नुपर्ने हो? के तपाईँहरू बाहिर आउने हुन्न? कुलमानजीलाई फोन गरेर दुईपल्ट गरेँ, भुङ्ग्रोमा छु भन्नु, भुङ्ग्रोबाट हामी लैजाउँला, तपाईँलाई केही छैन, हामी बाहिरबाट सहयोग गर्छु भने कस्ता राख्नु भएको छ त्यो? हुन त पिएका कुरा, यी मन्त्रीका कुरा गरेर त के गर्नु सर? तपाईँले टेरेन भन्नु होला, त्यो तपाईँलाई कतिपल्ट चाकडी गर्न आउनुपर्ने हो? तपाईँले कलब्याकहरू गर्न सक्नुहुन्न, सुझावहरू लिन सक्नुहुन्न। यही अहिलेका सञ्चार मन्त्रीले बोलाउनु भएको थियो त 23 गते मलाई लाइभ इमेज च्यानलमा, तपाईँ इमेज च्यानलकै न्युज चिफ हुनुहुन्थ्यो, अहिले नै मन्त्री बन्नुभएको छ। मन्त्री बनेर राम्रो काम गर्नुहोस् न, जेनजीका माग पुरा गराउनुतर्फ ल्याउनुहोस् न, बोलाउनुहोस् मलाई। एक्लो दरबारको साँचो बुझ्ने यो सर्वेन्द्र खनाल थियो काठमाडौँको चिफ हुँदै गर्दाखेरि। अन बिहाफ अफ पिपुल बुझेको हो मैले मेरो होइन, मेरो सम्पत्ति होइन त्यो दरबार सङ्ग्रहालय बन्दै गर्दा, त्यो सार्वजनिक सम्पत्तिको साँचो बुझ्ने मान्छे यो सर्वेन्द्र खनाल थियो। इन्द्रजात्राको बेलामा यिनै बाबुराम भट्टराई भन्ने डाक्टर लेख्छन्, अर्थमन्त्री थिए। यहाँ ठुलो आन्दोलन भयो, 62-63 को भन्दा ठुलो आन्दोलन हुँदै गर्दा भित्र कन्फाइन गरेर त्यो सिधा दिएनन् भनेर यहाँका स्थानीय समुदाय, नेवार समुदाय अझ विशेष गरेर गुठीको कुरामा आउँदाखेरि ठुलो आन्दोलन भयो। त्यो आन्दोलनको 2:30 बजे 3 बजे यिनै अहिलेका अर्थमन्त्री हुन्, मैले राति बिहान लगेर आउनुहोस् तपाईँ भनेर गृह मन्त्रालयमा बोलाएर त्यो कामहरू सल्टाएर कसैलाई पनि हताहत गरेर नदिएको यही छोरो छ यहीँ। मैले आफैले आफैलाई क्लेम गर्न खोजे होइन, तर यो अति भयो।
अर्थमन्त्रीजी तपाईँ नै हुनुहुन्छ त, खनालजी तपाईँलाई बोलाएको होइन, भक्तपुरदेखि ल्याएन मैले राति 2 बजे। कसले समस्या समाधान गर्यो? अहिलेको सञ्चार मन्त्रीले 23 गते बोलाउँदै हुनुहुन्थ्यो, मैले 23 गतेको तपाईँले मैले दिएको कुराहरू एकपल्ट सुन्नुहोस्। मैले भनेको छु फटाफट यो हुनुपर्छ, यो हुनुपर्छ भनेर। तपाईँले सोध्नु मलाई यो हुनुपर्छ भन्ने तँ को होस् भन्नु, तपाईँहरू त भयङ्कर विद्वान हुन्छ, बुद्धिमान हुनुहुन्छ, किनकि यही जेनजी भाला नियत्थाहरूलाई त्रसित र आतङ्कित बनाउँदै हुनुहुन्छ होइन। तपाईँ त ठुला ठुला हतियार बोकेका अपराधीहरू, तस्करहरू, फटाहरू, जालीहरू, देश बेच्नेहरू, सार्वजनिक सम्पत्ति बेच्नेहरू, अहिले ललिता निवासको कुरा गर्नुभयो त त्यो सम्मान प्रधानमन्त्रीहरूले बेचेका छन्, किन कारबाही गर्नुहुन्न? त्यो फाइल त्यही छ त, मैले राखिदिएको छु। देवानी मुद्दा लानुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट गएकोलाई मन्त्री परिषदको निर्णयलाई यहाँ मिल्दैन भनेर भन्नुभयो, म्यान्डेट छैन भनेर भन्दै हुनुहुन्थ्यो भने त्यसैलाई फौजदारी मुद्दा बनाएर लगेको त मैले हो त पहिलो आइजी, अनि मेरा विरुद्ध प्रहार गर्न थाल्यो होइन तिमीहरू। अति पनि लुट्ने पनि अति हुन्छ। प्रधानमन्त्री भएर देश लुट्न आएका कि देश बनाउन आएका? राजनीति गर्ने काममा गठजोड गरेर खालि आफू सत्तामा पुग्ने र यी आम नेपाली जनतालाई बेचिन।